मेरो युट्युबमा मैले भर्खर भिडियो पोस्ट गरेको थिएँ, त्यो त युट्युबले फालिदिएको, के गर्ने त, गाह्रो छ जिन्दगी। हुन्छ, मैले फेरि थोरै बोलेर राखेको छु, त्यो हाले भर्खरै हाल्छु, के हुन्छ है त, त्यो फालिदिन्छ कि के गर्छ। अनि हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो युट्युबले फालिदिएको एउटा भिडियो त मैले बच्चाहरूको भिडियो खिचेको थिएँ, त्यही भएर हो क्या। अब म बच्चाहरूको भिडियो खिच्दैन, मलाई डर लाग्यो, सरी, म बच्चाहरूको भिडियो खिच्दैन अब, सरी सरी, म अबदेखि म बच्चाहरूको भिडियो खिच्दैन, मेरो भिडियो फालिदिएको एउटा। हुन्छ, यो अर्को भिडियो हेरिदिनुहोस्। हेलो एभ्रिवान, स्वागत छ मेरो भिडियोमा। मेरो भिडियो भन्दा पनि आज मैले थोरै मेरो युट्युब फ्यामिलीसँग थोरै कुराहरू गर्नु मन लाग्छ, मेरो मनको कुराहरू सेयर गर्नु मन लाग्छ। अनि केही मैले भुल गल्ती गरेको छु भने, भुल गल्ती गरेको हुन्छु भने मलाई क्षमा दिनुभएको होला, मलाई क्षमा दिनु भएको होस् भन्न चाहन्छु। आज मैले केही भिडियो हालेँ, तर जति पनि लाइक सब्सक्राइब पाएँ म धेरै खुसी छु। उहाँले मेरो जो म जस्तो मान्छेको पनि भिडियो हेर्नुहुन्छ भन्ने म खुसी लाग्छ के भन्नाले 50 50 51 52 जनाले मलाई सब्सक्राइब गर्नुभएको छ। अनि 52 जनाले नै मेरो भिडियो हेर्नुभएको होला, त्यही भएर त सब्सक्राइब गर्नुहुन्छ। अनि कतिपय मानिसलाई मेरो भिडियोहरू मन नपर्न सक्छ, कतिपय मानिसलाई मेरो भिडियोले केही मन दुखेको हुनसक्छ, कतिपय मानिसलाई के देखाएको यस्तो भनेर भन्नुहुन्छ होला, कति ए के देखाएको यस्तो भन्नुहुन्छ होला। तर मैले दैनिक मेरो घरमा के हुन्छ के गर्दैछु मैले पहिले नै भनेको थिएँ। जति पनि मैले यस्तो कुराहरू बाहिरको कुराहरू होइन, आफ्नै घरभित्र आफै आफ्नै जिन्दगीको बारेमा आफ्नै आफूले नियमित आफूले हरेक दिनमा के गर्दैछु भनेर त्यो देखाउने मात्रै मेरो भिडियो त्यही हो। अनि लाइफ स्टाइल कसरी बितिरहेको छ भन्ने मात्रै हो। ल, आजको भिडियोमा म के भन्न चाहन्छु भने मान्छेलाई अलिकति अगाडि बढेको देख्यो भने खुट्टा काट्ने के तान्ने, खुट्टा यसरी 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 तान्ने मान्छेहरू धेरै हुने रहेछन्। त्यो हामीबाट पनि, मबाट पनि, मैले पनि भेटाएको छु त्यस्तो। अनि तर मेरै मान्छेहरू के कति दुःख सङ्घर्ष गरे हुन्छन्, तर पनि आखिर लास्टमा विदेश जानै पर्छ के। किन होला त त्यस्तो? हाम्रो देशमा केही गरेर खान सकिन्न जस्तो, खान सकिन्न र भन्ने जस्तो कहिले त्यो प्रश्न आउँछ मनमा। त्यो प्रश्न किन आउँछ भनेपछि हरेक समय मैले आफ्नै भाइकै माइला भाइ हो, म त्यसको नाम लिन्न, माइला भाइ, मेरो माइला भाइ विद्युतमा एकदम मन तन लगाएर काम गर्थ्यो कि त्यसले। अनि त्यो उसको ज्यानको बाजी लगाएर पनि त्यसले काम गर्थ्यो कि विद्युतमा। अनि तर के गर्ने, त्यसले त्यो जुन पाउने स्थान त्यसले पाएन, जुन त्यसले सोचेको जस्तो त्यसले भएन। सोचेको जस्तो भन्दा पनि एक छाक अनि आफूलाई घर फ्यामिलीसँग बसेर काम गरेर एक छाक आफूले रमाएर खान त्यो पैसा त्यो तलब पनि आएन के त्यसको। अनि हुन्छ कि भन्दै होइन, हुन्छ कि भन्दै काम गर्दा गर्दा त्यसले त्यो भएन। अनि आखिरी अहिले विदेशको प्रोसेसमा छ त्यो। के गर्ने र साथीहरू, यो नेपालमा त गरेर खान सकिन्न जस्तो लाग्छ कि मलाई त। कतिपय गरेर खाएका मानिसहरूलाई पनि खुट्टा तान्ने धेरै हुने रहेछन् कि। मैले कति युट्युबमा हेरेको छु, युट्युबहरूमा मैले सब्सक्राइब गरेको छु उहाँहरूलाई, मैले धेरै सपोर्ट पनि गर्छु उहाँहरूलाई। अनि कति आफूले गरेर खाँदा खाँदा पनि, आफूले सङ्घर्ष गर्दा गर्दा पनि त्यो मान्छेहरूलाई, कतिपय मान्छेहरूलाई के यस्तो यो त यस्तो रे, यो फलाना यस्तो रे, ढिस्काना यस्तो रे, यस्तो गरेर यस्तो भएको छ रे यसको त, ए नाना थरी कुरा गर्छन्। छ्या, जिन्दगीमा मान्छेलाई गरेर खाउन् होइन, आफ्नो फ्यामिलीसँग रमाउन्, गरेर खाउन्। त्यही भएर पनि गाह्रो छ, नेपालमा बस्न गाह्रो छ जस्तो लाग्छ। कहिले त म पनि जान मन लाग्छ, तर मेरो सानो बाबु छन् अनि सक्दैन कि जान। अनि यहीँ गरेर केही खाऊँ भन्दा पनि यहाँ पनि हुँदै हुन्न। के गर्ने के गर्ने, म त कस्तो लाग्छ कहिले कहिले त, कस्तो लाग्छ पैसाको हरेक दिन के खाम के लाम होइन, हरेक दिन पैसाको अभाव, पैसाको अभाव भएर नै पहिला मेरो भिडियोमा आउँथ्यो नि त बहिनी, मैले पनि त्यो पनि कमाउनु गएको छ, त्यो रोगी छ, त्यो पनि कस्तो रोगी छ, त्यो पनि कमाउन गएको छ। त्यस्तो रोगी त कमाउन गएको छ, के गर्ने पैसाको अभावले गर्दा छोराछोरीलाई पढाउनै पर्यो, छोराछोरीलाई आफू जस्तो बनाउनु भएन, पढाउनै पर्यो अनि गर्नु पनि भएन। तर हामीमा पनि त केही ट्यालेन्ट होला नि त होइन, हाम्रो भित्र पनि त केही ट्यालेन्ट होला, हामी देख्न नसकेर मात्रै हो। अनि त्यही भन्छु। र नेपालमा त जति ट्यालेन्ट भए पनि, जति जे भए पनि चाहिँ सक्दैन कि नेपालमा। कति कति पढेका मान्छेहरू, कति कति ए जागिरै खाएका मान्छेहरू सब विदेश गएका छन्। के हो के हो, म त केही बुझ्न सक्दिनँ, यो नेपाल के हो थाहै छैन। यस्तो नेपाल पनि के नेपाल हो भन्छु म त कहिले त। अनि साथीहरू, म कसैलाई दोष पनि दिन्न। म आज शीतलमा बसेर के भन्छन् रे, शीतलमा बसेर यस्तो सोचिरहेँ कि यस्तो बसेर मात्र के हुन्छ र है, त यो बसेर मात्र के गर्न सक्छस्, केही गर्न सक्दैनस्। काम गर, सङ्घर्ष गर भन्छु कि म आफैलाई। र आफैलाई काम गर, सङ्घर्ष, काम गर्ने त गर्ने, के गर्ने, केही कामै छैन। तर म भोलिबाट गर्छु, भोलिबाट अब गर्छु। म भोलिको भ्लगमा देख्छु म कहाँ जान्छु, के गर्दैछु, भोलि म देखाउने छु तपाईँहरूलाई भन्दै आजको भिडियो यति नै राख्छु। मेरो त्यो अघिको कुरा गरेको भाइ माइला भाइ हो, त्यसले सङ्घर्ष गरेको छ, बहुत सङ्घर्ष। उबाट लाइन लाएर एकचोटि झन्नै गएको, यतिले बचेको, यतिले लाइन लाएर करेन्ट लाएर कति रुखबाट खसेर यो हातहरू पनि भाँचिएको थियो। त्यति सङ्घर्ष गर्दा पनि अनि त्यति गर्दा पनि एउटा जागिर पनि पाएन के। उहिलेदेखि सङ्घर्ष गरेको त्यसले त, जस्तो कति 8, 9, 9मा पढ्दैबाट नै त्यसले सङ्घर्ष गरेको थियो यो विद्युतको उयसमा। तर त्यसले अहिलेसम्म भएन के त्यसलाई। अनि अब के गर्ने, अब छोराछोरी झन् दुईवटा दुईवटा छोराछोरी भए, अनि पाल्नै पऱ्यो। अब यहाँकोले त हुँदै भएन। त्यही भएर त्यो विदेशको प्रोसेसमा छ, गाह्रो छ, गाह्रो, कतिपय मानिसलाई कति गाह्रो हुन्छ। अनि म आज भिडियो हाल्दैन, भोलि कहाँ जाँदैछु त्यो भिडियो हाल्नेछु, अनि हेरिदिनु होला। जति पनि मलाई लाइक सब्सक्राइब गर्नुभएको छ अनि कमेन्ट गर्नुभएको छ, कमेन्टमा म नयाँ हो है भनेर के अरे कमेन्ट पठाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। निकै राम्रो, एकदम राम्रो छ भिडियो भन्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जति पनि मेरो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मनदेखि नै धन्यवाद भन्न चाहन्छु। जय मैले युट्युबबाट त्यो नहोला, युट्युबबाट मेरो इन्कम नआउला नहोला, तर मैले विगतमा यसरी दुःख गरेको छु, यसरी सङ्घर्ष गरेको थिएँ, यसरी मैले यसरी यस्तो ठाउँमा बसेको थिएँ होइन, यस्तो गरेको थिएँ मैले भनेर त्यो म पछिसम्म देख्न पाउँछु नि त। त्यसकारण मैले भिडियो हाल्छु। अनि पछि मेरो म बुढी हुँदा पनि मेरो छोराछोरीले हेर्न सकुन् के, मेरो छोराछोरीले हेर्न सकुन्, ओहो मम्मी त पहिला यसरी भिडियो गर्नुहुन्थ्यो, हाम्रो घर यस्तो थियो, हाम्रो भाडामा भए पनि यस्तो घरमा बसेको थियौँ अनि भनेर हेरुन् भनेर मैले भिडियोमा राखेको। म त्यस्तो पैसै कमाउँला, त्यस्तो भाइरलै हौँला भनेर मैले त्यो भिडियो हालेको होइन। म त्यसरी भिडियो हाल्ने भए त अब के के गर्छन् मान्छेले, तर म त्यस्तो चाहिँ गर्दिनँ। हुन्छ, अनि त्यही भएर पनि के हामी परिवारसँगै छैनौँ। मेरो बुढा इन्डियामा हुनुहुन्छ, इन्डियामा पनि भस्मै दुःख हुन्छ। अनि के गर्ने त नि अब, फ्यामिली एकै ठाउँ बसेर पनि लाइफ चल्दैन के, जिन्दगी चल्दैन रहेछ हामी गरिबीलाई। अनि अब अलि धनी भएको भए त अलि हुन्थ्यो, गरिबलाई हुने रहेछ। त्यही भन्दै आजको भिडियो म यति नै राख्छु। बाई बाई साथीहरू, बाई बाई। फेरि भोलि म कहाँ जाँदैछु म देखाउने छु है त साथी। Bye bye.